यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
नमस्ते, म तपाईलाई एउटा स्टोरी भन्न गइरहेको छु। आशा छ सबैले माया गर्नुहुनेछ। हामी अन्जान थियौँ। हाम्रो सुरुमा हामी फेसबुकबाट अन्जान रूपमा एड हुन पुगेछौँ। त्यत्तिकैमा एक दिन मैले उनलाई साँझ 10 बजीतिर मैले अलिअलि ड्रिङ्क्स पनि गरेको थिएँ। यसो हेरेको त उनलाई अनलाइन देखेँ। त्यत्तिकैमा मैले हेलो भन्दै उनलाई म्यासेज गरेँ। उनले पनि मुसुक्क मस्किँदै थिइन् होला सायद, हाई भन्दै रिप्लाई दिइन्। त्यत्तिकैमा हाम्रो कुरा हुँदै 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 गयो। लगभग 15 दिन जति कुरा भइसकेपछि हामीले भेट्ने निधो गऱ्यौँ। त्यत्तिकैमा उनी र मेरो मध्यबिन्दु बागबजार थियो। हामीले बागबजारमा भेट्ने निधो गरे अनुरूप हामी बिहान 11 बजी उनी पनि सामाखुसीबाट बागबजारको लागि हिँडिन्, म पनि बानेश्वरबाट बागबजारको लागि हिँडेँ। त्यहाँ बागबजार हामीले त्यो पूर्व निर्धारित ठाउँ अनुसार हामी दुईजना त्यहाँ उभियौँ। त्यत्तिकैमा मैले उनलाई कल हानेँ। कल गरेँ, उनको फोन रिङ भइरहेको थियो, तर म कन्फ्युज भइरहेको थिएँ, किनकि उनी हेर्दा मैले पत्याउनु पनि सकिरहेको थिएन कि उनी यति राम्री थिइन्, किनकि उनी मैले सोचेभन्दा धेरै नै राम्री थिइन्। उनीसँग थिइन् उनकी नन्द पनि। अनि हामीले एकछिन, मैले दुईचोटि उनलाई फोन गरेँ। फोन गरेर फाइनल्ली मैले डिसाइड गरेँ कि उनी हुन् मलाई भेट्न आएकी। अनि त्यसपछि हामीले एकछिन कुरा गरेर हामी त्यही बागबजारमा रहेको फुड ल्यान्डमा हामी बस्न गयौँ। त्यहाँ हामीले चिसो अर्डर गऱ्यौँ, साथै मोमो अर्डर गरेर हामीले मिजासिलो कुराकानी गर्दै हामी 1.5-2 घन्टा बितायौँ। त्यत्तिकैमा हामी छुट्टियौँ र आफ्नो बाटो लाग्यौँ। त्यसपछि हाम्रो कुरा दिन प्रतिदिन हुँदै गयो, हुँदै गयो, हुँदै गयो। अनि त्यसपछि नभन्दै शनिबार आयो, जुन दिन हाम्रो भेट्नलाई फनपार्क जाने प्लान बनेको थियो। सोही प्लान अनुरूप हामी दुईजनै फनपार्क गयौँ। फनपार्कको अरू जोडीहरू हेर्दै, सबै जोडीहरू हामीलाई हेर्दै मक्ख थिए, किनकि जोडी नै हाम्रो फरक्कै थियो। उनी मभन्दा पनि धेरै नै राम्री थिइन्, त्यही भएर पनि सबैले हामीलाई हेरिरहेको थिए होला। त्यो दिन हामीले त्यहीँ फन पार्कमा रमाइलो गर्दै बितायौँ। रमाइलो गरिसकेपछि हामीले त्यत्तिकै त्यहीँ आइस गोला पनि खायौँ। अनि त्यसपछि हामीले भूतघर जाने, फन पार्कभित्रमै भूतघर जाने निर्णय गऱ्यौँ। भूतघर यसो उनी त्यहाँ भूतघर भनेपछि उनी डराउने रहेछन्, तर पनि उनको डर मेरो जिद्दीको अगाडि उनको डरले केही टिकेन। फाइनल्ली उनी मसँग भूतघरभित्र छिरिन्। भूतघरभित्र के छिरेको उनी चिच्याएको चिच्याइ गरिन्। उनलाई मैले अङ्गालोमा बेरेर बल्ल तल्ल त्यहाँको आर्टिफिसियल भूतहरू देखाउँदै बल्ल तल्ल बाहिर निस्किने निकासद्वारमा पुग्यौँ। त्यसपछि हामी बाहिर निस्क्यौँ। अनि बाहिर निस्किएपछि बाहिर हामी त्यही नजिकै फन पार्क नजिक रहेको क्याफेमा बसेर खाजा खाएर हामी त्यहाँबाट पनि छुट्यौँ। त्यसपछि हाम्रो मङ्गलबार नगरकोट जाने प्लान रहेको थियो। सोही प्लान अनुरूप हामी मङ्गलबार नगरकोट पनि गयौँ। नगरकोटमा पनि यस्तै हामीले रमाइला गफगाफ गर्दै गर्दै गयौँ। नगरकोट चाहिँ हामी बाइकमा गएको थियौँ। उनी मेरो पछाडि बसिन्, च्याप्प अङ्गालो हालेर। मलाई नि मनमा खुल्दुली भइरहेको थियो सुरुमा त उनी। त्यसपछि हामी नभन्दै बिस्तारै बिस्तारै मैले झ्याम झ्याम ब्रेक पनि हान्दै थिएँ। त्यत्तिकैमा हामी नगरकोट पुग्यौँ। नगरकोट पुग्ने बित्तिकै त्यहाँ सबै जोडीहरू मात्रै थिए। कोही यता बसिरहेको थिए, कोही उता थिए, कोही चटपट खाँदै थिए, कोही पानीपुरी खाँदै थिए, त कोही आइसक्रिम खाँदै थिए, कोही आइसगोला खाँदै थिए। त्यत्तिकैमा हामीले पनि आइसक्रिम खाने भन्यौँ। दुईवटा आइसक्रिम ल्यायौँ। यसो दुई खिट्का माथि चढेर हामी त्यहाँ बस्यौँ। आइसक्रिम खाँदै मिठो मिठो गफगाफ गर्दै बस्यौँ। अनि यत्तिकैमा उनलाई अँगालो मारे, उनले पनि अँगालो मारिन्। हामीले एकअर्कालाई किस गऱ्यौँ। अनि यत्तिकैमा समय बितेको थाहै भएन। यसो टाइम हेरेको त साँझ 4 बजिसकेको सकेछ। हामीले फर्किने निर्णय गऱ्यौँ र हामी त्यहाँबाट फर्क्यौँ। फर्केर उनलाई सामाखुसी छोडेर म बानेश्वर गएँ। फेरि त्यसपछि हामी शनिबार चाहिँ साँगा जाने कुरा फिक्स भयो र हामी त्यहाँबाट छुट्टियौँ। छुट्टिएपछि नभन्दै शनिबारको पर्खाइमा बस्दा बस्दा यति लाग्न लाग्यो कि शनिबार आउन पनि गन्दा त 4 दिन मात्रै थियो, तर ऊ शनिबार मलाई 4 वर्षभन्दा पनि लामो लाग्यो। फेसबुकमा कुरा हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो, तर कहिले उनलाई भेट्न पाउला, कहिले उनलाई भेट्न पाउला भन्दा भन्दै नभन्दै ऊ प्रतीक्षाको घडी पनि आयो, शनिबार आयो। शनिबार बिहानै 8 बजे मैले उनलाई कल गरेँ।
उनी पनि बिहानै उठेर फ्रेस भइसकेछन्। उनले पनि मुस्स मुस्कुराउँदै हेलो भने, म पनि हेलो भन्दै कुरा गरेँ। त्यसपछि म उनलाई लिन सामाखुसी हिँडेँ। सामाखुसीबाट हामी उनलाई बाइक पछाडि बसिन् उनले, अनि हामी त्यहाँदेखि उनले मेरो अँगालो मारिन्, च्याप्प अँगालो मारिन्। आहा त्यो पल। त्यसपछि हामी साँगाको लागि हिँड्यौँ। त्यहाँ साँगा हामीले स्विमिङ साँगा गयौँ। साँगा एकछिन रेस्ट गऱ्यौँ। रेस्ट गरिसकेपछि स्विमिङ गर्ने निधो गऱ्यौँ। त्यसपछि स्विमिङ कस्टम लिएर हामी स्विमिङ पुलमै गयौँ। स्विमिङ पुलमा पनि हामी सँगै थियौँ। एकअर्काको लागि मिठा मिठा गफ गर्दै एकअर्कालाई पानी छ्याप्दै बसिरहेको थियौँ। यत्तिकैमा 2-3 घन्टा बितेछ। अनि हामी स्विमिङ पुलबाट निस्क्यौँ। आफ्नो लुगाहरू चेन्ज गरेर हामी बाहिर निस्क्यौँ। त्यसपछि एकछिन खाजा खायौँ अनि गफ गर्दै गफ गर्दै खाजा खाँदै गफ गर्दै गऱ्यौँ। हेर्दा हेर्दै समय त उनलाई भेटेपछि समय बितेको त पत्तै नभने। यसो घडी हेरेको त 4:30 भइसकेछ। क्या समय गइसक्यो, अब उनले पनि घर जाने टाइम भयो। त्यत्तिकैमा फेरि त्यहाँबाट पनि फर्क्यौँ हामी। उनलाई त्यही अरू दिन झैँ सामाखुसी छोडेर म फेरि आफ्नो रुमतिर लम्किएँ। अनि त्यसपछि हामीले अर्को शनिबार धुलिखेल जाने निधो गऱ्यौँ। यत्तिकैमा उनीसँग फोनमा र च्याटमा कुरा गर्दा गर्दै गर्दै कुरा गर्दै गर्दै शनिबार पनि पुग्यो। त्यो दिन म यति खुसी थिएँ कि किन त्यो दिन हामी नाइट स्टे पनि सँगै गर्न गइरहेको थियौँ। म एकदम खुसी थिएँ। खुसीले बिहान म त 6 बजे नै उठ्न पुगेछु। 6 बजे नै उठेको त उनलाई कल गरेको त बिचरा उनी सुतेकै रहेछन्। फोन रिसिभ भएन। यसो एकचोटि निधारमा हात राखेँ, किन फोन उठाइनन्। एकचोटि त म टल्ल परेँ। अनि यसो आधी घन्टा म नुहाउन बाथरुमतिर लागेँ। नुहाएर फर्केको त उनको कल आयो। कल आउने बेला मनभरि खुसीको उमङ्गले छायो। उनले भनिन्, ल रेड जाने होइन त हामी, यस्तो उनले भनिसकेपछि मैले खुसी जाने नि, किन नजानु भन्दै मैले पनि रिप्लाई दिएँ। त्यसपछि सधैँ झैँ उनलाई मैले त्यो दिन पशुपतिसम्म आऊ भनेर बोलाएँ, किनकि ट्राफिक जाम अलि बढी थियो। त्यसले गर्दा सामाखुसी अलि नभ्याउने भएर उनलाई पशुपति छेउमा बोलाएँ। अनि म पशुपति छेउमा गएँ। त्यसपछि त्यहाँ गएर यसो हेरेँ, हेलमेट खोलेँ, चुस्सो मुस्कान दिएर हेरेँ, इसाराले आऊ बस भने उनी पनि आइन्। बाइक पछाडि बसिन्, चप्प अँगालो मारेँ। त्यसपछि बिस्तारै आफ्नै सुरमा हामी धुलिखेल लाग्यौँ। धुलिखेल पुगे। धुलिखेल लगभग 2 घन्टाको यात्रा, बिच जाम ट्राफिक, काठमाडौँको ट्राफिक जाम सबैले गर्दा हामी 2 घन्टापछि धुलिखेल पुग्यौँ। धुलिखेल बस्यौँ, एकछिन रेस्ट गऱ्यौँ। धुलिखेलको रमणीय वातावरणमा घुम्यौँ। घुम्दा घुम्दै गफ गर्दै साँझको 4 बजिसकेको थियो। त्यसपछि हामीले अब बस्ने ठाउँको निधो गर्नपट्टि लाग्यौँ। त्यत्तिकैमा हामी रिसोर्टमा बस्न पुग्यौँ। त्यहाँ बस्यौँ, हामीले एउटा रुम बुक गऱ्यौँ। त्यसपछि रुफटपमा एउटा क्याबिन थियो, हामी त्यहाँ बस्यौँ एकछिन। त्यहाँ बसेर हामी यसो चिसो खाँदै गफ गर्दै बस्यौँ। त्यसको एकछिनपछि हामी रुमभित्रै बस्यौँ। रुमभित्र बसेर वेटरले सर के ल्याउँ भन्दै सोध्यो। मैले मुस्स मुस्कुराउँदै जवाब दिएँ, मलाई चाहिँ बियर ल्याइदेऊ। अनि तिमी के लिन्छौ नि? अनि म त के लिन्न, ल्याउन ल्याऊ, किन अप्ठ्यारो मानेको। अलि मैले जिद्दी गरिसकेपछि म वाइन लिन्छु भन्दै उनी पनि राजी भइन्। त्यसपछि वेटरले एक बोतल बियर, एउटा बियर ग्लास र एक ग्लास वाइन लिएर आयो। अनि त्यत्तिकै स्न्याक्सहरू पनि लिएर आयो। हामी वाइन पिउँदै म बियर पिउँदै हामी मजाको मिजासिलो गफ गर्दै गफ गर्दै बित्यौँ। अनि फेरि बियर सकियो, मैले बियर अर्डर गरेँ। उनलाई पनि जिद्दी गरेर एक गिलास वाइन थप खान भने। उनले पनि मेरो जिद्दीको अगाडि उनको केही रहेन, फेरि पनि उनले एक गिलास अरू वाइन खाइन्। त्यत्तिकैमा 8:30 बज्यो, 8:15 जति बजेको थियो। त्यसपछि वेटरले ढोका नक गर्यो। म बिस्तारै ढोकातिर लम्की चुक्कल खोलेको त सर खाना खानु हुन्न भन्दै वेटरले सोध्यो। मैले खाना खाने एकैछिन है भने। एकछिन हामीले अनि त्यसपछि एकछिनपछि फेरि वेटर आयो, सर टाइम भयो, किचन पनि बन्द हुने टाइम भयो। मैले हुन्छ खाना ल्याऊ भने। वेटरले खाना लिएर आयो। हामीले बिस्तारै खाना खायौँ। खाना खाएपछि खाना खाइसकेर मैले वेटरलाई कल गरेँ। वेटरलाई कल गरेर रुम सफा गर्न भने। एकछिनमा वेटर रुम सफा गरेर वेटर फर्कियो। अनि म ढोकातिर गएँ, ढोका बन्द गरेँ, आएँ, उनलाई च्याप्प अँगालो हान्दै किस मारेँ। एकछिनपछि अलिक गर्मी जस्तो पनि फिल भइरहेको थियो। मैले बाथ लिने सोचेँ। बाथ लिन भन्दै बाथरुमतिर छिरेँ। यसो बाथ लिन के खोजेको, उनले पनि भने मलाई नि गर्मी भइरहेछ, म पनि आउँछु नि हजुरसँगै। मैले आउन त भने, उनी पनि बाथरुमभित्र छिरिन्। आहा त्यो पल।
अनि हामीले सँगै नुहायौँ। अनि त्यसपछि हामी अँगालो मार्दै हामी रुमभित्र पस्यौँ। रुमभित्र प्रवेश गर्दा मेरो हात उनको बाहुमा थियो, उनी पनि मस्त मुस्कुराउँदै पछाडि हेर्दै किस गरिरहेको थियो। त्यत्तिकैमा हामी यसो खाटमा पल्टियौँ, उनी तल थिइन्, म माथि थिएँ। आहा, त्यो पल। एकछिनपछि यसो उनलाई किस गरेँ। किस गर्दै उनी पनि फाइनली त्यो कुराको लागि रेडी भइन्, जो कुरा हामी त्यहाँ गर्न भनेर गएको थियौँ। अनि यसो 10-15 मिनटको हाम्रो लडीबुडी पौडी खेले लगत्तै त्यो सबै कुरा नखोलौँ होइन, आशा छ बुझ्नुहुनेछ। हामी एकछिन चिल भयौँ। अनि त्यसपछि उनलाई झप्प अँगालो मारी फेरि एकचोटि किस गर्दै म बेडमाथि पल्टेँ। यसो हेरेको त शरीरभरि त पसिना पसिना भएछ। फेरि भात लिएको 15 मिनट भएको छैन, फेरि भात